यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौला हुनुहुन्छ। डिला सङ्ग्रौलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
होइन, नेपाली कांग्रेस चाहिँ अहिले कुन अवस्थामा छ? किन नेपाली कांग्रेस चाहिँ एक ढिक्का हुन सकिरहेको छैन? वैधानिक हिसाबले नेपाली कांग्रेसले गगन थापा नेतृत्वलाई स्वीकार गर्न किन आनाकानी गरिरहेको हो यतिखेर डाक्टर साहब?
आनाकानी भन्दा पनि आदरणीय पार्टी सभापति गगन कुमार थापाले सबैसँग वार्ता संवाद गरिराख्नु भएको छ। यसलाई कसरी एकताबद्ध भएर लैजाने, सँगै हिँड्ने कसरी वातावरण बनाउने भन्ने कुरा भोलि हुने कार्य सम्पादनको बैठकले पनि यसतर्फ मुखरित गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाली काङ्ग्रेस अहिले समग्र हेर्दा चाहिँ देशैभरि हाम्रो जरा अभियान भनेर अद्यावधि अभियानमा हामी लागिरहेका छौँ।
होइन, पूर्णबहादुर खड्का नेतृत्वले त भनिसकेको छ अब हामी चाहिँ मान्दैनौँ। होइन, जरा अभियान त देशैभरि जान्छ, तर मुख्य जराहरूलाई चाहिँ साइड लाउने प्रयत्न हुँदैछ होइन?
होइन, अब मैले अघि नै भनिसकेँ, सबैसँग वार्ता र संवाद भएको छ।
प्रमुख जराहरूलाई चाहिँ उखेल्ने, नयाँ जराहरूलाई चाहिँ थप्ने, नयाँ रोप्ने होइन डाक्टर साहब?
त्यो रोक्ने कार्यक्रम पनि होइन। नेपाली काङ्ग्रेसभित्र सबैलाई मिलाएर लैजाने अबको दायित्व भनेको गगन थापाको नेतृत्वको कार्य समितिको त्यही दायित्व र जिम्मेवारीलाई बोध गरेर आदरणीय पार्टी सभापतिले सबैका कुरा सुन्ने, संवाद गर्ने गर्नुभएको छ। र जो साथीहरू पनि अहिले विभिन्न विचार समूहको नाममा बैठकहरू आदरणीय नेतागणले गरिरहनु भएको छ, सबैको उद्देश्य भनेको नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, आगामी चाहिँ 15औं महाधिवेशन कसरी चाहिँ एकताबद्ध भएर जाने हो, त्यसलाई एकै ठाउँमा ल्याउनको लागि पहल कदमी भइरहेको
होइन, अहिलेको अवस्थामा त पूर्णबहादुर खड्का समूहले त भनिसकेका छ नि त, 15औं महाधिवेशन हामी मान्दैनौँ, अहिलेको नेतृत्वलाई मान्दैनौँ, हामी त्यो महाधिवेशनमा सहभागी हुँदैनौँ, यही नेतृत्वले चाहिँ महाधिवेशन गर्न सक्दैन भन्ने ढङ्गले उहाँ त प्रस्तुत भइसक्नु भएको छ नि त होइन? फेरि
होइन। उहाँले अब भनिरहनु भएको छ, सबैलाई स्वागत छ, खुल्ला छ। नेपाली काङ्ग्रेसको विरोध राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श र सिद्धान्तप्रति प्रतिबद्ध आदरणीय नेतागण सबैले यही नेपाली काङ्ग्रेसभित्र अगाडि बढ्नुपर्ने त्यो परिस्थिति पनि छ। अर्कोतर्फ उहाँहरूले संवाद र वार्ता गर्नुपर्छ भन्नुभएको छ। आदरणीय सभापतिले त्यो ढोका पनि बन्द गर्नु भएको छैन। संवादले कुन दिशा लिएको छ, कता मोडमा गएको छ, भोलि कार्य समितिमा छलफल हुन्छ।
तर आज चाहिँ कांग्रेसलाई एक ढिक्का बनाउन नेतृत्वले अलिकति उदासीनता देखायो भन्ने खालका विषयहरू पनि आइरहेका छन्। नेतृत्व जुन ढङ्गले सक्रिय हुनुपर्ने हो, नेतृत्वले नै आन्तरिक रूपमा चाहिँ पेलान गर्दैछ भन्ने खालको विषय पनि आइरहेछ हो।
होइन, नेतृत्व सक्रिय हुनुहुन्छ, सक्रिय रूपमा नै संवाद भइरहेछ। सबै कुरा सुन्ने, यसलाई निर्मूल गर्ने तर्फ दिशातर्फ मुखरित छ। मलाई लाग्छ भोलि चाहिँ छलफल हुन्छ, यो के भइरहेछ भन्ने कुरा सभापतिले पनि त समितिमा जानकारी गराउनुहुन्छ नि त।
होइन, सभापतिजी त सक्रिय हुनुहुन्छ, तर चाहिँ निवर्तमान उपसभापतिजीहरू, निवर्तमान नेताहरूले चाहिँ आखिर सम्मानजनक उपस्थिति भने के भन्न खोज्नु भएको उहाँहरूको चाहिँ, उहाँलाई चाहिँ कसरी मिलाउन सकिन्छ अहिलेको अवस्थामा?
अब यो यसको बारेमा विभिन्न कोणबाट भोलि छलफल हुन्छ, कसरी लैजाने त, कसरी समेट्ने, समेट्नु पर्ने दायित्व पनि यही केन्द्रीय कार्य समितिको छ।
अध्यक्ष मण्डल बन्छ त्यसो भए?
र कसरी लैजाने भन्ने कुराको छलफल हुन बाँकी छ। अनौपचारिकहरू छलफल भइरहेछन्, त्यसले आकार लिन्छ।
होइन, अध्यक्ष मण्डल अब सम्भव छ त यो अवस्थामा नेपाली कांग्रेसको?
यो सम्भव छैन।
त उहाँहरूले त अध्यक्ष मण्डलदेखि लिएर चाहिँ सम्मानजनक उपस्थिति माग्नु भएको छ होइन?
अब यस कारणले गर्दा यो कसरी जाने भन्ने कुरामा छलफलै भएको छैन। यो सबै कोणमा छलफल हुन्छ।
अब बालेन सरकारले जुन किसिमले अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गर्यो र त्यो अध्यादेश उहाँ राष्ट्रपतिज्यूले जारी पनि गरिसक्नु भएको छ, दुईवटा मात्र होल्डमा राख्नु भएको छ उहाँले, संवैधानिक परिषद सम्बन्धी र अर्को अध्यादेशलाई।
हजुर,
एकै पटक करिब करिब 1200 भन्दा बढी नियुक्तिहरू खारेज भए, यो राम्रो गर्यो सरकारले होइन?
अब अध्यादेश मार्फत राष्ट्रपतिले प्रमाणीकरण गरेर आइसकेपछि 1500 जति यो जति पनि नियुक्ति भएको थिए त्यो पदमुक्त भएको छ। सरकारले एउटा प्रक्रिया थालेको छ। हामीले अगाडि चाहिँ यो प्रक्रियाको विरोध भन्दा पनि यो बहुमत, पूर्ण बहुमत करिब करिब 2/3 नजिक रहेको वर्तमान बालेन्द्र शाहको सरकारले अध्यादेश चाहिँ मार्फत भन्दा पनि शासन चाहिँ सदनबाट नै कानुन पारित गरेर ल्याउनु पर्थ्यो भन्ने मात्रै नेपाली काङ्ग्रेसको धारणा हो। उहाँलाई कुनै बाधा अवरोधै थिएन, किन अध्यादेश मार्फत सरकारी अगाडि बढ्यो भन्ने कुराको प्रश्न यो हामीले पनि उठाएको सवाल हो। तर आज चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेर आइसकेपछि एउटा नयाँ अध्यायमा बहुमत प्राप्त सरकारले सबैलाई पदमुक्त गरेर नयाँ ढङ्गले अगाडि लान्छ भने यसलाई विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने मैले देख्दिनँ।
जुन ढङ्गले चाहिँ सरकार अगाडि बढेको छ त्यसमा चाहिँ तपाईँहरूको चाहिँ साथ रहन्छ होइन, सब सहयोग रहन्छ सरकारलाई?
अब हामीले भनिरहेछौँ सरकार छ, सरकारलाई हामीले अहिले पनि बाधा अड्चन छेक्ने गरेका छैनौँ, तर जनताको विपक्षमा जनताको आवाज र जनताको जनसवाल र जनजीविकाको सवाललाई सरकारले हेरेन होइन। त्यही ढङ्गले हेऱ्यो भने नेपाली कांग्रेसले स्वतन्त्र सडकबाट प्रतिवाद गर्छ, तर रचनात्मक प्रतिपक्ष भएर राम्रो कामको चाहिँ समर्थन गर्दछ।
हो। तर सरकार चाहिँ यो अध्यादेशको बाटोमा जाने कुरा संवैधानिक परिषदमा चाहिँ करिब करिब 3 जनाले नै निर्णय गरेर न्यायाधीश नियुक्ति गराउने विषयमा चाहिँ जुन ढङ्गले अगाडि बढाएको छ, यसमा चाहिँ तपाईँहरूको चाहिँ के छ धारणा?
त्यही हामीले यो संसदीय दलले पनि यसबारेमा आफ्ना धारणा सार्वजनिक गरिसकेका छ। संवैधानिक परिषदमा नियुक्ति गर्नको लागि ऐनै परिवर्तन गरेर अध्यादेश मार्फत जुन ल्याइराखेका छ होइन, यो त्यो बाटोमा सरकार हिँडिरहेको छैन, त्यसलाई चाहिँ हामीले ध्यान आकर्षण गराएको छौँ। तर सरकार अब यो अध्यादेश लिएर अगाडि बढिरहेछ भने उहाँको पूर्ण बहुमत छ, अर्कोतर्फ अध्यादेश मार्फत अगाडि आउनु भएको छ। अब हामीले यो बाधा व्यवधान भन्दा पनि सरकारले जुन अपनाइरहेछ नि शैली, यो शैली चाहिँ ठिक देखिएको छैन।
होइन, सरकारले चाहिँ अब सुकुम्बासी व्यवस्थापन गर्ने होइन, अतिक्रमित घर टहराहरू हटाउने, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हटाउने, यहाँ त यस्तो पनि देखिएको छ कि मालपोतमा समेत दर्ता भएर पूर्जा समेत वितरण भइसकेका त्यस्ता घरहरू होइन, जहाँ चाहिँ राज्यका कुनै निकाय मालपोतका कर्मचारीहरूदेखि लिएर बिचौलिया दलाल नमिलेर चाहिँ त्यो सम्भव नहुने एउटा कतिपय जग्गाहरू चाहिँ त्यस्ता पनि भेटिएका छन्। यसमा सरकार निर्मम भएर लागेको विषयलाई चाहिँ यहाँहरूको चाहिँ के छ त, यो ठिक हो? सरकारले जुन ढङ्गले अगाडि बढाएको छ राम्रो हो?
यो सुकुम्बासी समस्या चाहिँ लामो समयदेखि बल्झिएको समस्या हो, यसलाई स्थायी रूपमा समाधान गर्नुपर्ने आजको आवश्यकता हो। तर आज के छ भनेपछि देशव्यापी रूपमा बुझ्दै गर्दा जाँदै गर्दा जुन यो सरकारले पहिला लागत तयार गर्नु पर्थ्यो, कुन सक्कली हो कुन नक्कली हो, तपाईँले भने जस्तो कतिले चाहिँ पहिले चाहिँ लाल पूर्जा पनि पाइसकेका छन् होइन, तिनीहरू पनि हटिराखेका छन्। एउटा बिचल्ली, यो एउटा अप्ठ्यारो परिस्थिति, यो डोजर चल्दै गर्दा आत्महत्या गर्नुपर्ने परिस्थिति, जुन ती पनि त नागरिक हुन् नि, ती पनि नेपाली हुन् नि, जुन बिचल्ली भएको छ नि लागत तयार गर्नु पर्यो, कति असली छन् कति नक्कली छन्, जुन असली सुकुम्बासी हो तिनलाई व्यवस्थापन होइन, त्यो खालको व्यवस्थापन नगरिकन एकैचोटि कदम चाल्दै गर्दा जनता बिचलीमा छन्, मारमा छन्, आत्महत्या जस्तो गरेको परिस्थिति छ। सरकार किन सुनिरहेको छैन यो कुरा चाहिँ नेपाली कांग्रेसले जोरदार रूपमा उठाएको छ। तर चाहिँ सुकुम्बासी समस्याको समाधान चाहिँ गर्नुपर्ने आजको आवश्यकता हो।
होइन, तर चाहिँ सरकारले त भनिसकेका छ नि त होइन, हिजोदेखि नै भन्दै आएको थियो। काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि पनि त बालेन्द्र शाहले सुकुम्बासी समस्या समाधान गर्नका निम्ति जुन किसिमको तदारुकता, अतिक्रमित जग्गाहरूमा रहेका घरटोरा भत्काउने काम होइन उहाँहरूले चाहिँ उतिखेर गर्नुभएको थियो। अहिले त पटक पटक भन्दा पनि नसुनेको कारणले गर्दाखेरि यो एक्सन चाल्नु पर्या हो, यो सिधै अपरेसनतिर जानु पर्या हो भन्ने छ क्या उहाँहरूको।
होइन, यो त मैले अघि नै भनिसकेँ नि, समस्या समाधान गर्नु हुँदैन हामी भनिरहेको छैनौँ। त्यो समस्याको समाधान गर्नु गर्दै गर्दा कति छन् त देशभरि त्यसरी बसोबास गर्नेहरू, कति छन् त सुकुम्बासीहरू।
हो।
सरकार त डाटामा चल्न खोज्छ नि, सरकार प्रविधि मैत्री छ भन्छन्, सरकार नयाँ युगको छ भन्छन्, नयाँ युगले चाहिँ जनताको आवाज सुन्ने कि कति छन् भन्ने आँकडा खै त, लागत खै, त्यो अनुसार हिँडौँ भन्ने कुरा मात्रै हो।
होइन, सरकारसँग त लागत छ, सरकार एक्सनमा छ क्या यतिखेर डाक्टर साहब।
समस्या त समाधान गर्नुपर्छ नि।
सरकारले त सबै लगत सङ्कलन गरेको छ, सरकारले को कहाँ कसरी बस्या छ भन्ने कुरा उसँग रेकर्ड छ क्या, त्यसपछि उसले धमाधम काम थाल्यो होइन।
अनि ठिक छ, रेकर्ड छ भने चाहिँ सरकारले त्यो अनुसार हिँडोस्, तर चाहिँ यो जुन जनताको बिचली चाहिँ नहोस्, जुन सुकुम्बासी हुन् तिनले चाहिँ बसोबास पाउन्, जग्गा पाउन्, लाल पूर्जा पाउन्, त्यही आफ्नो भनाइ।
होइन, वास्तविक सुकुम्बासीहरूलाई त सरकारले व्यवस्थापन गर्नुपर्छ होइन, राहत दिनुपर्छ, तर हुकुमवासीहरू धेरै रहेछन् नि त डाक्टर साहब। हिजोका राज्य सञ्चालकहरूले होइन, राज्य सञ्चालकहरूले, हिजोका राजनीतिक दलले चाहिँ ब्यालेट बक्स मात्रै बनाएको रहेछ नि त होइन सुकुम्बासी बस्तीहरूलाई।
अब हिजोका र आजका भन्दा पनि कति सुकुम्बासी हुन् कति हुकुमबासी हुन् भन्ने कुरा चाहिँ सरकारले लागत तयार गरेको छ भने त्यही अनुसारको आउनुपर्ने हो। तर तपाईँ देखिरहनु भएको छ नि त, जनताको बिचल्ली भएका छन्, कतिदेखि रोइरहेका छन्, कोही आत्महत्या गरेका छन् होइन। त्यो आवाजलाई पनि यथार्थ रूपमा जनताले चाहिँ जनताको अभिभावकत्व ग्रहण गरेर यो समस्याको स्थायी समाधान चाहिँ गर्नुपर्छ।
हिजोका सरकारहरूले चाहिँ त्यसलाई भोट ब्याङ्क बनायो होइन सुकुम्बासी बस्तीहरूलाई, राजनीतिक दलले।
अब यो आज सुकुम्बासी बस्ती त को समस्या समाधान त गर्नुपर्छ त नेपाली काङ्ग्रेसले पनि भनिरहेछ, हामीले पनि पहिला गरेको प्रयास हो, सार्थक हुन सकेन, यो सरकारले गरिरहेछ। तर यथार्थ रूपमा के हो भन्ने कुराको सबै कुरा तयारी गरेर सरकार अगाडि जानु पर्यो कि सरकार एकाङ्की ढङ्गले चाहिँ डोजर आतङ्क मात्रै मचाउनु भएन, तर चाहिँ लागत तयार गर्नु पर्यो भन्ने मेरो
सरकारले त भ्रष्टाचारका फाइलहरू पनि त खोल्दैछ नि त, 62 63 देखि लिएर आजसम्मका।
एकदम राम्रो। नेपाली काङ्ग्रेसले त भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेका छौँ। 46 सालदेखि यता काम गर्ने कर्मचारी, उच्च पदस्थमा पुग्ने नेतागणहरू जो जो हुनुहुन्छ सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेका छौँ हामीले।
हो,
भ्रष्टाचारका जति पनि फाइल र काण्ड छन् खोल्नुपर्छ भनेर हामीले घोषणापत्रमा पनि ल्याएका छौँ। नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कार्य समितिले पनि निर्णय गरेको छ, यो स्वागतयोग्य हो।
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर पार्टी निर्मम बन्छ होइन कङ्ग्रेस पनि।
यो त निर्णय गरिसकेका छौँ हामीले, यसमा दुविधा नै छैन। यो हाम्रो निर्णय पनि हो, घोषणापत्रमा हामीले ल्याएको कुरा पनि हो।
तर अहिले राजनीतिक कूटनीतिक हिसाबले, परराष्ट्रको हिसाबले चाहिँ हामी कुन अवस्थामा छौँ यतिखेर? मध्यपूर्वमा तनावै छ होइन, इरान अमेरिका इजरायलको चाहिँ तनाव अझै पनि मत्थर हुन सकेका छैन, बजारमा महँगी छ, घरमा चुलाहरू चाहिँ महँगिएका छन्। अहिले यसको बारेमा चाहिँ सरकारको अब अहिले तत्कालै विरोध गरिहाल्नु अवस्था पर्ने अवस्था त नहोला, किनभने यो चाहिँ विश्वव्यापी रूपमा एक किसिमको तनाव छ। तर पनि परराष्ट्रको हिसाबले, कूटनीतिक हिसाबले, सामरिक हिसाबले, भूराजनैतिक हिसाबले चाहिँ हामी ठिक ठाउँमा छौँ डाक्टर साहब?
तपाईँले भने जस्तो अहिलेको मिडल इस्टको समस्या, अब यो इजरायलको नेपाली त्यहाँ मध्यपूर्वमा बिचलीमा छन्, घर फर्किन सकिरहेका छैनन्। यो अवस्थामा सरकारले चाहिँ कसरी यसलाई नेपालीलाई चाहिँ आफ्नो घर सुरक्षित फर्काउने, फर्केर आइसकेका तिनीहरूलाई पनि तिनको सिप र प्रवृत्ति प्रयोग गर्ने। अब एकातर्फ तपाईँले देखिरहनु भएको छ पेट्रोलियमको पदार्थ महँगिया छ, नेपालीले सधैँ बाल्ने चुलो ग्यास महँगी आकाशिएको छ, आम्दानी छैन, अवस्था विकराल अवस्थामा छ, जनतालाई बिहान के खाए बेलुका के खाउँको परिस्थिति छ। त्यसतर्फ पनि ध्यान दिएर कसरी लैजाने भन्ने कुरामा पनि जनताको जनजीवन जुन भयभीत एउटा अप्ठ्यारो परिस्थितिमा छ, त्यसको जनताको चाहिँ जीवनशैलीलाई उकास्नको लागि सरकारले ध्यान दिनुपर्ने त्यो चाहिँ देखिरहेको छु मैले।
होइन, तपाईँहरू त यति कमजोर भन्नुभयो नि प्रतिपक्षी त, सरकारलाई त हाइसन्चो छ, तपाईँहरूको आन्तरिक मतभेद छ, सरकार आफ्नो गतिमा अगाडि बढिरहेछ होइन?
होइन, आन्तरिक मतभेदको कुरा होइन, नेपाली काङ्ग्रेस सशक्त भएर आएको छ। प्रतिपक्षी दलको नेताले पनि सवाल उठाउनु भएको छ, काङ्ग्रेस चाहिँ कमजोर हुने भन्ने कुरै आउँदैन कि यत्रो परिवर्तन गरेर जनताको पक्षमा जनताको लागि उभिएको नेपाली काङ्ग्रेस भित्र आन्तरिक जीवनभित्र हाम्रा कोही छन्, विशेष महाधिवेशन भएर हामी आएका छौँ, कोही नियमित भनेका छौँ, सबैलाई मिलाउने मियो भनेको 15औं महाधिवेशन हो, त्यसलाई पनि समेटेर कसरी लैजाने भनेर यो आन्तरिक जीवनभित्र देखा परेको उत्पन्न परिस्थिति हो कि यसले राष्ट्रिय जीवनमा असर।
होइन, कङ्ग्रेस त धेरै कमजोर छ नि त इतिहासमा आजको दिनमा।
हामी सशक्त छौँ, जनताको पक्षमा छौँ, सरकार के गरिरहेको।
हस् डाक्टर साहब, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौला।